प्यूठानमा यति ठूलो क्षति हुँदा पनि राहतका लागि अहिलेसम्म नेपाली सेना मात्रै सक्रिय छ। नेपाली सेनाले फोप्लेका 70 परिवारलाई राहत उपलब्ध गराएको गोरखबक्स गणका गणपति हरिश बमले बताउनुभयो। हेलिकप्टरको प्रयोग गरी पहिलो चरणमा फोप्लेका सम्पूर्ण घर सम्पत्ति गुमाएकाहरूलाई राहत उपलब्ध गराइएको बमले बताउनु भएको छ। शनिबार अबेरसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म प्यूठानमा 39 शव प्राप्त भएका छन् भने एक बेपत्ता अवस्थामा नै छन्। बेपत्ताको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय प्यूठानले जनाएको छ। उत्तरी प्यूठानका सबै गाविस बाढी पहिरोबाट पीडित भएका र ठूलो संख्यामा विस्थापित भइरहेको भए तापनि सडकको अभावमा अझै राहत उपलब्ध हुन सकेको छैन। सरकारले उदासीनता देखाएको पीडितहरूले गुनासो पनि गरेका छन्। फोप्ली 5का डिलाराम भण्डारी आफ्नो परिवार पहिरोबाट घर बगाई विस्थापित भएर लुप्लुङ आई बसेको बताउँदै अहिलेसम्म राज्यले खोजीसम्म नगरेकोमा गुनासो व्यक्त गर्नुभयो। उहाँले सरकारको उपस्थितिको आभाससम्म आफूलाई नभएको उल्लेख गर्नुभएको छ। विभिन्न 13 गाविसहरूमा पहिरोका कारण विस्थापित हुनेहरूको विवरण जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको छ। ग्रामीण क्षेत्रमा विद्युत आपूर्तिको अभावका कारण फोन सम्पर्क समेत हुन नसक्दा घटनाको विवरण आउने क्रम जारी रहेको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। उहाँले पहिरोले बाटो अवरुद्ध हुनु तथा प्रतिकूल मौसमका कारण राहत वितरणमा समेत कठिनाई भएको स्वीकार गर्नुभयो।